नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म रसिला कार्की।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। राजनीतिक उच्चस्तरीय संयन्त्रको बैठक स्थगित। जसपा नेपाल भूमि अध्यादेशको विपक्षमा गृहमन्त्री भन्छन् समय आएपछि पारित हुन्छ।
चर्को शुल्कले मेडिकल शिक्षामा विद्यार्थीको आकर्षण घट्दो। प्रवेश परीक्षाबाट योग्य भएका विद्यार्थी समेत पलायन। नीतिगत सुधारमा सरकारको बेवास्ता।
निजी विद्यालयको पक्षपोषणमा प्रधानमन्त्री ओली, संविधानकै हुर्मत लिने अभिव्यक्ति, विद्यालय शिक्षा विधेयकबारे थपियो अन्योल।
चिनियाँ ठेकेदारले चक्रपथ विस्तार नगरेपछि लाज छोप्दै सरकार। तत्कालका लागि कालोपत्रे र खाल्डाखुल्डी पुरिँदै 4 करोड रुपैयाँ स्वाहा।
र विदेशी सहायता भुक्तानी रोक्ने ट्रम्पको निर्णयमा अदालतको अनुमोदन, पूरा भइसकेका कामको 2 अर्ब डलर तत्काल भुक्तान गर्न आवश्यक नरहेको आदेश। हिमालय खास खबर सुरु गरौं अध्यादेश पारितमा सकस देखिएको खबरबाट।
सत्तारूढ दलहरूको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक स्थगित भएको छ। सत्ता गठबन्धन दलहरूले सरकारलाई सुझाव दिन गठन गरेको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा अध्यादेश पारित गर्ने विषयमा छलफल गर्न बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको हो। सदनमा पेश गरिएका अध्यादेश राष्ट्रिय सभामा बहुमत नपुग्ने अवस्था देखिएपछि अगाडि बढ्न सकेका छैनन्। अध्यादेशलाई कसरी पारित गर्ने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाउनु भएको थियो। तर सत्ता साझेदार दल कंग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीसँग छलफल गर्ने भनिएकाले बैठक स्थगित गरिएको जानकारी दिनुभएको छ। 6 अध्यादेशबाट 32 कानून संशोधन गर्न लागेको सरकारले 18 माघमा सदनमा पेश गरेको अध्यादेशलाई 24 गते बस्ने बैठकमा स्वीकृत गर्ने तयारी गरेको थियो। तर दलहरूबीच सहमति नभएपछि त्यसलाई फागुन 6 गतेको बैठकमा पेश गर्ने गरी सत्तारूढ दलहरूसँग समेत छलफल गरेको थियो। तर त्यसमा समेत सहमति नहुँदा अनिश्चित बनेको छ। यसै विषयमा छलफल गर्न एमाले आइतबार सचिवालय बैठक बोलाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी कानूनलाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मुलुकको हितमा नरहेको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष यादवले सरकारले देशलाई मरुभूमिकरण गर्ने कानून ल्याउने काम गरेको आरोप समेत लगाउनुभयो। उहाँले अध्यादेश पास भएमा सुकुम्बासीको नाममा भूमाफिया, बिचौलियाहरू, रियल स्टेटहरूले सुकुम्बासीको नाममा राज्यको महत्वपूर्ण जग्गा हडप्ने र बिक्री वितरण गर्ने धन्दा सुरु हुने जिकिर गर्नुभयो।
सुकुम्बासीको नाममा भूमाफिया, बिचौलियाहरू, रियल इस्टेटकाहरूले चाहिँ जग्गा, महत्त्वपूर्ण जग्गाहरू हडप्ने सुकुम्बासीको नाममा र त्यसलाई बिक्री वितरण गर्ने अनि बसोबास गराउने यो धन्दामा लागेको छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन आग्रह गर्नुभयो। उहाँले सरकारले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुपर्ने बताउँदै अध्यादेशको समर्थन गर्छु भनेर अलमलमा नपार्न जसपालाई आग्रह गर्नुभयो।
भूमि अतिक्रमणको प्रवृत्ति, वन अतिक्रमणको प्रवृत्ति व्याप्त छ। अनि सुकुम्बासीको नाउँमा सधैँभरि यो टाउको दुखाइको विषय बनेको छ। मान्छेको बसाइँ सर्छ, बसाइँ सर्न नसकिने होइन, संसारको जुनसुकै देशमा हुन्छ। तर बसाइँ सर्नुको मतलब वन अतिक्रमण गर्न पाइन्छ, सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, के त्यसलाई छुट दिन सकिन्छ?
यसैबीच गृहमन्त्री रमेश लेखकले भने अध्यादेश स्वीकृत हुने दोहोर्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिले शिक्षा क्षेत्र तातिएको छ। विद्यालय शिक्षा विधेयकमा सबै विद्यालयका शैक्षिक गुठीमा रूपान्तरण गर्ने प्रस्ताव संसदमा विचाराधीन छ। तर प्रधानमन्त्री ओली भने निजी विद्यालयको खुलेरै पक्ष पोषण गरिरहनु भएको छ। उहाँको भनाई विधेयककै दफा 4सँग बाजिनु मात्रै होइन, संविधानले प्रत्याभूत गरेको समान शिक्षाको अधिकारलाई नै चुनौती दिने खालको छ।
संविधानमा समाजवादप्रति प्रतिबद्धता जनाइएको छ, तर प्रधानमन्त्रीको दुई थरी शिक्षाको वकालतले समाजवादको हुर्मत लिएको छ। एमाले, माओवादी केन्द्र, कंग्रेस, रासोपादेखि नेमकिपासम्मका सांसदहरूले निजी विद्यालयलाई गुठीमा गाभ्न प्रस्ताव राख्दा ओली भने निजी विद्यालय सञ्चालकहरूको मन राख्न खोज्दै हुनुहुन्छ।
सुरुमा गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको थियो त्यो सुनौ।
निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ। अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन।
यो फागुन 13 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति हो। उहाँको यो भनाइबाट प्रष्ट थाहा हुन्छ कि उहाँ निजी विद्यालयको पक्ष पोषण गरिरहनु भएको छ। अब कसरी पक्ष पोषण भयो भन्ने तपाईलाई लाग्यो होला। सुरुमा चर्चा गरौँ विद्यालय शिक्षा विधेयकको। 2080 भदौ 27मा तत्कालीन शिक्षा मन्त्री अशोक राईले यो विधेयक ल्याउनु भयो। उद्देश्य थियो सबै विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्ने। विधेयकको दफा 4 अनुसार नयाँ मात्रै होइन, पुराना निजी विद्यालयहरू पनि शैक्षिक गुठीमा परिणत हुनुपर्ने प्रावधान छ। 152 जना सांसदले 1757वटा संशोधन दर्ता गरे। आशय एउटै, निजी विद्यालयको व्यावसायिकतालाई अन्त्य गर्ने र सबैलाई समान शिक्षाको पहुँच दिलाउने। तर प्रधानमन्त्री ओलीको अभिव्यक्ति निजी विद्यालयहरूलाई पुरानै शैलीमा चल्न दिने संकेत। प्रश्न उठ्छ, विधेयकको मर्मलाई कसरी कमजोर बनाउनु भयो त? संविधानको हुर्मत। नेपालको संविधानको प्रस्तावनामै समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनिएको छ। तर ओलीको निजी विद्यालय मोहले यसलाई ठाडो चुनौती दिएको छ। संविधानको धारा 31 ले आधारभूत शिक्षा निशुल्क र अनिवार्य तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक प्रत्याभूत गरेको छ। यसरी संविधानले समाजवादी शिक्षालाई टेवा दिएको अवस्थामा निजी विद्यालयलाई पोस्ने अभिव्यक्ति किन? संविधान र विधेयकले चाहेको एउटै हो, शिक्षा सबैका लागि समान होस्, हुने खाने र हुँदा खाने बीचको शिक्षा खाडल पुरियोस्। तर प्रधानमन्त्री ओलीको भनाइले यो खाडल झनै फराकिलो बनाउँछ। सुन्नुहोस् त।
विद्यार्थीको फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, त्यसपछि अनि 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने आदि इत्यादि गर्दा 54.5 लाख जति पुग्छ। 54.5 लाख तिरेर विद्यार्थी पढाइराखेको छ भने कति विद्यार्थीलाई नेपालको आर्थिक अवस्थाले कति विद्यार्थीलाई 54.5 लाख तिरेर पढाउन सक्छ? त्यसकारण नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू तपाईँले अघि ठिक भन्नुभयो कि आफै तिरेर पढ्छौँ भनिराखेका छन् विद्यार्थीहरू, तिरेर पढ्न दिनुपर्छ।
अब प्रश्न उठ्छ कि ओलीजी तपाईलाई कसले दबाब दियो त? निजी विद्यालय सञ्चालकहरूले के आफ्नो दलकै सांसदहरूको संशोधन प्रस्ताव मन नपरेर एमाले, माओवादी केन्द्र, कंग्रेस, रासोपादेखि नेमकिपासम्मका सांसदहरूले निजी विद्यालयलाई गुठीमा गाभ्न संशोधन प्रस्ताव दर्ता गराउँदा तपाईलाई किन ठिक छैन लाग्यो? गोकुल बास्कोटा, जसले 7 वर्षभित्र निजी विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गर्नुभयो, उहाँ पनि तपाईँकै पार्टीको हो। अब तपाईँको कुन कुरा पत्याउने? संसदमा राखेको विधेयक हो कि सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिको?
निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ। अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन।
समाजवादको वकालत गर्ने ओलीको यो भनाइले दुई थरी शिक्षाको ढोका खोलिदिएको छ। अमीरका बच्चा एयर कन्डिसन कोठामा अङ्ग्रेजी पढ्ने, गरिबका बच्चा तिनको छानामुनि सरकारी शिक्षा पढ्ने। शिक्षा त सबैका लागि समान हुनुपर्छ नि। तपाईँको अभिव्यक्तिले विधेयक र संविधानलाई मात्रै होइन, लाखौं विद्यार्थी र तिनका अभिभावकको भावनालाई पनि चोट पुर्याएको छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई निजी विद्यालयको मोहले समाजवादको बाटो छाडेर व्यावसायिक शिक्षाको यात्रामा नलगोस् भन्ने आशा छ।
हालै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दिएका छात्रवृत्तिमा समेत विद्यार्थी अभाव भएको विषय सामाजिक सञ्जालमा पोस्ट गरेपछि यसबारे अनेकौं चर्चाहरू सुरु भएका छन्। मूलतः प्रधानमन्त्री ओलीले सरकारले छात्रवृत्तिमा पनि विद्यार्थी नपाइएको कटु सत्य बताउनु भएको थियो।
त्यसबाहेक चर्चाका लागि समेत प्रधानमन्त्री ओलीले केही चिकित्सा शिक्षा, केही इन्जिनियरिङ र केही IT तर्फका सिटको प्रचार गर्नुभयो। तर प्रधानमन्त्री ओली स्वयंले पनि जवाब दिनुपर्ने विषय के हो भने नेपालमा वर्षेनी हजारौं विद्यार्थीले यस्ता अवसर किन छाडिरहेका छन् त?
कुनै समय सबैभन्दा धेरै आकर्षण भएको विषय थियो इन्जिनियरिङ। सीमित कलेज, सीमित कोटा र सीमित छात्रवृत्ति हुँदाहुँदै अन्तत इन्जिनियरिङ कलेजहरूले अहिले विद्यार्थी पाउनै छोडिसकेको सन्दर्भमा मेडिकल शिक्षा पनि त्यही बाटोतिर उन्मुख भइरहेको छ। मेडिकल शिक्षामा अहिलेसम्म प्रवेश परीक्षाका लागि आवेदन पर्ने क्रम खस्किसकेको छैन। यद्यपि भर्ना दर र त्यसपछिको पलायनले मेडिकल शिक्षाप्रतिको आकर्षण पनि कमजोर बन्दै गएको छ, जुन कुराको हेक्का प्रधानमन्त्री ओलीलाई समेत छैन। यस वर्ष चिकित्सा शिक्षा आयोगले लिएको मेडिकलतर्फको एकीकृत प्रवेश परीक्षामा 49,000 भन्दा बढी विद्यार्थी सहभागी भए, जसमध्ये 17,000 विद्यार्थीले एमबीबीएस तर्फको प्रवेश परीक्षा दिएको चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष अञ्जनी कुमार झा बताउनुहुन्छ। आयोगले गत भदौ 15 गते निकालेको नतिजालाई संशोधन गरी भोलिपल्ट सार्वजनिक गरेको फाइनल नतिजामा एमबीबीएस अध्ययनका लागि योग्य हुने विद्यार्थीको संख्या थियो 7,847। नेपालमा मेडिकल शिक्षा पढाउने 25वटा कलेजमा जम्मा 2,140 जना विद्यार्थीले अध्ययन गर्न पाउँछन्, जसमध्ये मेरिटका आधारमा 300 विद्यार्थीले मात्र छात्रवृत्तिमा अध्ययन गर्न पाउँछन्। अर्थात् एमबीबीएसका लागि प्रवेश परीक्षा दिएका मध्ये 2140 सम्मको र्याङ्किङमा पर्ने विद्यार्थीले मेरिटका आधारमा नेपालका मेडिकल कलेजमा अध्ययन गर्न पाउनुपर्ने हो र 300 र्याङ्किङ भित्रका विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो। 2140 र्याङ्किङमा पर्ने विद्यार्थीले 97.25 स्कोर प्राप्त गरेका छन्। तर आयोगका उपाध्यक्ष झाका अनुसार यस वर्ष नेपालमा मेडिकल कलेजले 5200 सम्म र्याङ्किङमा परेका विद्यार्थीको भर्ना लिएका छन्। अब प्रश्न उठ्छ, 2140 र्याङ्किङ भित्रका विद्यार्थी कहाँ गए अनि 5200 सम्मका 3000 विद्यार्थी खै? यति मात्र होइन, प्रधानमन्त्री ओलीका अनुसार त 300 र्याङ्किङ भित्रका विद्यार्थी समेत पढ्न आएनन्, जसका कारण छात्रवृत्ति समेत सरकारले बाँड्न पाएन। यस्तो नहोस् पनि कसरी? मेरिटका आधारमा प्राप्त हुने छात्रवृत्तिले सबै 300 विद्यार्थीको पनि पठन पाठन सहज बन्दैन, किनकि छात्रवृत्ति कलेजको शुल्कका लागि मात्र हो भने होस्टेल लगायतका कैयौं क्षेत्रमा अभिभावकहरूले थप खर्च गर्नुपर्छ। यसर्थ छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको खर्च समेत 10 लाख हाराहारीमा पुग्छ। बाँकी 1900 विद्यार्थीले त मोटो रकम तिरेर पढ्नुपर्छ। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क अनुसार काठमाडौँ उपत्यकाभित्रका मेडिकल कलेजमा पढ्ने विद्यार्थीले एमबीबीएस तहका लागि मात्रै 42 लाख रुपियाँ बुझाउनुपर्छ। उपत्यका बाहिर पढ्न 46 लाख रुपियाँ चाहिन्छ। कलेजमा बुझाउने शुल्क बाहेक बाँकी यति नै रकम विद्यार्थीले आफ्नो 5 वर्ष पढाइमा खर्चिँदा अभिभावक कम्तीमा 80 लाखदेखि 1 करोड रुपियाँसम्म खर्च गर्ने क्षमताको हुनुपर्छ। 80 लाख नै खर्च गर्दा पनि अभिभावकले आफ्नो एक सन्तानका लागि वर्षमा 16 लाख र महिनामा 1,40,000 रुपियाँ खर्चिनुपर्छ। नेपालमा यत्रो रकम खर्च गरेर एउटा सन्तान पढाउन सक्ने क्षमता कुन अभिभावकसँग छ? यस्तोका लागि कि सफल व्यवसायी हुनुपर्छ, कि कालो धनधारी हुनुपर्छ, कि नेता वा पुस्ताउनी धनाढ्य हुनुपर्छ। आम नागरिकका सन्तानका लागि मेडिकल शिक्षा आकाशको फल बन्ने देखिएको छ। अहिलेको सन्दर्भमा मेडिकल शिक्षामा स्नातक मात्र अध्ययन गरेर प्राप्त हुने भनेको नामको अगाडि डाक्टर उपमा मात्र हो। राम्रो ठाउँमा जागिर पाउनका लागि एमडी एमएस अर्थात् पोस्ट ग्रेजुएट गर्नुपर्छ। हालै मात्र काठमाडौँमा आवासीय चिकित्सकले गरेको आन्दोलनको हल्ला सेलाइसकेको छैन। पीजी पढ्दै गरेका डाक्टरहरूले गरेको आन्दोलन थियो, हाम्रो तलब कम्तीमा 48,000 बनाइदेऊ। यसको अर्थ एमबीबीएस पास भएपछि पनि एउटा डाक्टरले पाउने तलब 48,000 भन्दा तल छ। निजी अस्पतालमा त 25,000 पाउन पनि कठिन छ। यसै कारण चिकित्सा शिक्षा अध्ययनका लागि छात्रवृत्तिमै नाम निकाल्न सफल विद्यार्थी पनि कि त पढ्ने विषय परिवर्तन गर्छन्, कि त छात्रवृत्ति पाउन फेरि अर्को प्रवेश परीक्षा कुर्छन्, कि त बाँकी 5,500 विद्यार्थी जस्तै राम्रो अवसर र सहज पढाइ हुने देशको टिकट काट्ने लाइनमा पुग्छन्। केही वर्षदेखि भक्तपुरको खोप कलेजले 15 लाख रुपियाँमै एमबीबीएस पढाउन सकिने दावी गर्दै आएको छ। दावी मात्र होइन, उसले चिकित्सा शिक्षा आयोगमा अनुमतिका लागि निवेदन नै दिएको छ। तर राष्ट्रिय चिकित्सा ऐन 2075ले ऐन लागू भएको 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेजलाई अनुमति नै नदिने व्यवस्था गरेपछि यो च्याप्टर क्लोज नै छ। सस्तो मूल्यमा मेडिकल शिक्षा दिँदा विद्यार्थीलाई सहज पनि हुने र आकर्षण पनि बढ्ने दुवै सम्भावना हुँदाहुँदै सरकारले मेडिकल शिक्षालाई चरम रूपमा महँगो बनाएको छ, जसका कारण पैसा तिरेर मात्र होइन छात्रवृत्तिमै पढ्नेहरू पनि आफ्नो भविष्यलाई लिएर सशंकित बन्ने गरेका छन्। प्रधानमन्त्रीज्यू, अब विद्यार्थीलाई फर्म भर्न बोलाउने कि हातमा राहदानी थमाउने, 15 लाखमा मेडिकल पढाउँछु भन्ने खोपलाई अनुमति दिने कि व्यापारीको मात्र पक्ष पोषण गर्ने त?
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले भक्तपुरको खोप कलेजमा सस्तो र सुलभ मूल्यमा मेडिकल शिक्षा पढाउन सरकारसँग लबिङ गरिरहेका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालसँग कुराकानी गरेका छौँ।
खोपो विश्वविद्यालय संसदबाट पारित भइदिएको भए यो 14 वर्ष अगाडि सुरु भइसक्ने र भक्तपुर देशभरिका गरिबका जनता छोराछोरीहरूले पनि यति बेला डाक्टर भइसकेको हुन्थ्यो। अहिले जसरी इन्जिनियर हरेक जिल्लाबाट भक्तपुर नगरपालिकाले खोलेको खोपो इन्जिनियरिङ कलेजहरूबाट 10-20 जना इन्जिनियर नपढेको जिल्ला छैन 77 जिल्लामा। त्यसरी नै डाक्टर पढ्ने पनि भइसक्ने थियो र छिटै यो खोपो विश्वविद्यालय सञ्चालन भक्तपुर नगरपालिकाले प्राप्त भयो भने डाक्टरहरू पढाउने सुरु हुन्छ। अब सरकारको त्यो जिम्मामा छ विधेयक पारित गर्ने। हामीले सरकारलाई भनिरहेका छौँ, जनताको सरकार हो भने जनतालाई पढाउन त छिटै विधेयक पारित गरिदिनु पर्ने हो, त्यही हामीले आग्रह गरिरहेका छौँ। सम्भव छ। अहिले हामीले इन्जिनियर त 1,90,000बाट सुरु गरेको इन्जिनियरिङ शिक्षा अहिले भर्खर 5-6 लाख पुग्यो। डाक्टर पनि हामी 10-15 लाखमा दिने भनेर तयारी गरेका हौँ। अब सरकारले अनुमति नदिएर यो रोकिएको हो। अहिले हामीसँग वर्षको चिकित्सा शिक्षा पढ्ने विद्यार्थी भनेको विज्ञान पढ्ने हो। वर्षको विज्ञान मात्र पढ्ने 1000-1200 विद्यार्थी हामीसँग छन्। हरेक वर्ष देशभरिका विज्ञान पढ्नको लागि 1000-1200 विद्यार्थी उच्च माविमा पढ्न आउँछन्। ती विद्यार्थी भाइ बहिनीहरूलाई नै हामीले डाक्टर पढाउने हो र डाक्टर त अब त्यति धेरैले पढ्दैन, अब 100-150 जनालाई पढाउने हो। त्यो देशभरिका विद्यार्थीले हामी सजिलै पढाउन सक्छौँ, पढ्न आउँछन्। जस्तो इन्जिनियरिङ हामीले पढायौँ नि 10-20 लाख खर्च हुने इन्जिनियरिङ शिक्षा हामीले 2-3 लाखबाट सुरु गरेर अहिले 5-6 लाख पुग्यो। र चिकित्सा शिक्षा पनि सजिलो छ, किन यो व्यक्तिगत कलेज होइन, नाफा चाहिँदैन, यो निस्वार्थ रूपले जनताको सेवा गर्ने कलेज हुने भएकोले यही यो अहिले यो महाधिवेशन भएकै यो स्थलमा हामीले मेडिकल कलेज र चिकित्सा शास्त्र अध्ययन गराउने भनेर नक्सा सब तयारी छ। र यो नेपाल ट्रस्टमा यो जिम्मामा छ यो जग्गा, यो भक्तपुरकै जनताको जग्गा हो। तत्कालीन राजा वीरेन्द्रले यो सस्तोमा किनिराखेको र अहिले राजा वीरेन्द्रको वंशनाश भएपछि नेपाल ट्रस्टको जिम्मामा छ। यो जग्गा भक्तपुर नगरपालिकालाई उपलब्ध हुनु पर्यो र यहीँ हामीले शिक्षण अस्पतालसहित मेडिकल कलेज सुरु गर्ने भनेर तयारी गरेका छौँ। नेपालको यो विश्वविद्यालयहरू यो सरकारमा जाने पार्टीहरूको भागबन्दा छ र गुणस्तरीय शिक्षा छैन र धेरै अभिभावकहरू आफ्नो छोराछोरीलाई यहाँ पढाएर हुन्न कि भन्ने छ। र अस्ति एकजना नेपाल सरकारको सचिव भेट भयो, उहाँले के भन्नुभयो, नेपालको कम्प्युटर शिक्षा 12 वर्ष पुरानो रहेछ पाठ्यपुस्तक पाठ्यक्रम, अनि आफूले चाहिँ पढाउन खोज्दा पनि बच्चाहरू नमानेर मैले पनि विदेश पठाउनु पर्यो भनेर दुःख व्यक्त गर्नुभएको थियो। भनेपछि सरकार यति कमजोर छ।
बुधबार हिमालय टेलिभिजनले एउटा रिपोर्ट प्रस्तुत गर्यो। विषय थियो संसदमा छलफलमा रहेको मिडिया काउन्सिल सम्बन्धी विधेयक। उक्त विधेयकमाथिको छलफलमा भाग लिने क्रममा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मिडिया कम्पनीलाई आकर्षित हुने कानूनको धारा उल्लेख गरेर विधेयकको विरोध गर्नुभयो। हिमालय टेलिभिजनले सांसद शाहीले फरक विषयको धारा र कानुनी प्रावधान राखेर मिडिया काउन्सिल विधेयकको विरोध गरेको बारेमा रिपोर्ट तयार गर्यौं र प्रसारण पनि गर्यौं। हेरौं यो रिपोर्ट। संसदमा प्रस्तुत विधेयकको वास्तविक मर्म नबुझी हचुवाका भरमा कुरा गर्दा संसद नै हास्यास्पद देखिन्छ। मंगलबारको संसद बैठकमा त शाहीको अज्ञानताले सीमा नै नाघ्यो। आम संचार परिषद विधेयकमाथि छलफल भइरहेका बेला उहाँले आम संचार परिषदलाई उद्योगकै रूपमा बुझ्नुभयो। उहाँले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन विपरीत रहेको भन्दै विधेयकको विरोध जनाउनुभयो।
विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने?
तर वास्तविकता के हो? विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको दफा 3 को उपदफा 2 अनुसार आम सञ्चार माध्यमहरूमा विदेशी लगानी निषेध गरिएको छ। यसमा स्पष्ट रूपमा भनिएको छ, आम सञ्चारका माध्यमहरू जस्तै पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचार, राष्ट्रिय भाषाका चलचित्र आदिमा विदेशी लगानी ल्याउन पाइँदैन।
हाम्रो मनसाय खालि यति थियो कि सांसद जनप्रतिनिधि हुन्, उनीहरू कानून बनाउन गएका हुन्, उनीहरूले बनाइरहेका कानूनका प्रावधान राम्रोसँग पढुन्। उनीहरूले गलत सूचना जनतालाई सम्प्रेषण नगरून्। उनीहरूले गल्ती गरेको भए सच्याउन्, जनताले सही सूचना पाउन्। तर नेपालका नेताले ठान्ने नै आफै सर्वज्ञानी अनि म भगवान हुँ, कहाँ गल्ती गर्छु। सायद सांसद ज्ञान बहादुर शाहीलाई पनि यस्तै लाग्यो। उहाँले सर्वकालीन शैलीमा हिमालय टेलिभिजनको समाचारको खण्डन मात्र गर्नु भएन, विदेशको डलर खान नहुने भावको आरोप पनि लगाउनु भयो। हेरौँ उहाँको स्ट्याटस। उहाँ भन्दा पनि उहाँका भक्तहरू देखिए। उनीहरूले त समाचारको सत्यता र आफ्ना नेताले पनि गल्ती बोल्न सक्छन्, फेरि गल्ती मान्छेबाटै हुने हो, गल्ती महसुस गरेर सच्याउने महान हुन्छ भन्ने बिर्सेर हिमालय टिभी प्रति आक्रोशदेखि अपशब्दको बान्ता नै गरे। त्यो पनि हेरौँ। अब उहाँले छलफल भइरहेको विषयमा के बोल्नु भएको थियो यो सुन्नुहोस् त।
आम सञ्चारका माध्यमहरू विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु तपाईँ? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने?
स्वयं शाहीले उद्धृत गरेको कानून कसलाई आकर्षित हुन्छ त्यो पनि जानकारबाटै सुनौँ। अनि संसदमा उक्त दिन शाहीलाई सच्याउन नै एमाले सांसद रघुजी पन्तले बोल्न खोज्नु भएको थियो, तर उहाँले समय पाउनु भएन।
राष्ट्रिय सभा
मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो?
यसरी सभामुखले रुलिङ गरेर हाउस चलाइरहेको अवस्थामा त्यहाँ स्टेजमा बोल्ने वक्ता र तल बोल्ने वक्ताको बिचमा सहमति हुँदैन।
धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ।
तर के थियो सच्याउन लागेको कुरा यो सुनौ।
त्यो दिनको त्यो उहाँले जसरी बोल्नु हो त्यसले त्यो दिनको विषय नै डेभिएटेड भयो कि त्यो विषय नै होइन। त्यो बोल्नुपर्ने हामीले मिडिया काउन्सिलसँग सम्बन्धित विधेयकमा होइन, तर चाहिँ अब त्यो सञ्चार कम्पनीहरूलाई, अखबारहरूलाई, अरू उसमा चाहिँ रेडियो टेलिभिजनहरूलाई आकर्षित हुने कानुन चाहिँ उहाँले बोल्नुभयो। किनभने मिडिया काउन्सिल भने त आफै अखबार निकाल्ने, आफै रेडियो चलाउने, आफै टेलिभिजन चलाउने संस्था त होइन। त्यसैले गलत कानुनलाई उहाँले त्यहाँ कोट गरेर गर्नुभयो। मैले त्यसमा ध्यान आकर्षण गर्न चाहेको थिएँ, तर अब छलफल गयो। त्यो वास्तवमा चाहिँ सभामुखज्यूले त्यो दिन समय दिनुपर्थ्यो। अब मैले पनि उहाँलाई बुझाउन सकिनँ होला। अब सभामुखको रुलिङ त मान्नै पर्यो, तर उहाँले कोट गरेको कानुन चाहिँ गलत थियो। त्यसले मैले त्यही कुरा भन्न चाहेको थिएँ।
संसदमा तर्क वितर्क अनि आलोचना र आत्मा आलोचना पनि हुन्छ, समाचार त्यसैको बन्छ। अब पनि मुडे तर्क नै गर्ने कि एकपटक आफूले बोलेको विषयलाई पुनर्विचार गर्ने माननीयज्यू?
नेपालमा विकास निर्माणको काममा कुन हदसम्मको खेलाची गरिन्छ भन्ने उदाहरण हेर्न धेरै टाढा जानै पर्दैन। संघीय राजधानी काठमाडौँकै कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक खण्डलाई हेरे पुग्छ। यो सडक सम्झौता अनुसार काम भएको भए 3 वर्ष अघि नै निर्माण सम्पन्न भइसक्थ्यो, तर अझै पनि यसको प्रगति शून्य बराबर छ। सडक अलपत्र परेपछि यात्रु र सडक आसपासका बासिन्दाले वर्षौंदेखि धुलो र हिलोमा कष्टपूर्ण दैनिकी चलाउन बाध्य छन्। 8.2 किलोमिटरको यो सडक बनाउन चीनको भर पर्दा अझै कहिलेसम्म सडक बन्ने टुङ्गो नभएपछि सरकारले तत्कालका लागि धुलो कम गर्न र कालोपत्रे र खाल्डाखुल्डी पुरेर लाज छोप्न लागेको छ।
कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक खण्ड विस्तार 2 वर्षभित्रै सक्ने गरी 2076 माघ 4 मा नेपाल र चीनबीच सम्झौता भएको थियो। 2075मा कोटेश्वर कलङ्की खण्डको विस्तार सम्पन्न भएपछि दोस्रो खण्डको कामले पनि गति लिने अपेक्षा थियो। 2076 असोजमै सडक विस्तारका लागि भन्दै सडक छेउछाउका रुख र बिजुलीका पोल हटाउने काम गरियो। यो सँगै अब कामले गति लिने आशामा स्थानीय थिए, तर अझैसम्म यो सडकको काम अलपत्र छ। सर्भिस लेन बनाउन सडक भत्काइएको, ठाउँ ठाउँमा माटो थुपारिएको छ। मुख्य सडक वर्षौंदेखि कालोपत्रे नगर्दा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुन्छ।
त्यहाँका स्थानीय व्यापारी र यात्रुले 6 वर्षदेखि कम्ता शास्ति बेहोरिरहेका छैनन्। सरकारी निकायबाट समस्या समाधानमा बेवास्ता गरेको भन्दै स्थानीय आक्रोशित छन्। सडक निर्माणमा यतिसम्म खेलाची गरिएको छ कि 6 वर्षमा सडकको डिजाइन समेत तयार भएको छैन। चिनिया पक्षले डिजाइनको काम नै नगरेकाले निर्माणको काम गर्न अझै कति वर्ष लाग्ने हो टुङ्गो नभएपछि नेपाल सरकार आफैले त्यो बेलासम्म थेग्ने गरी सडक निर्माणको अस्थायी काम थालेको छ। अहिले वसुन्धरादेखि वनस्थलीसम्म सडकको दुवैतर्फ 3-3 मिटर कालो पत्रे गर्ने काम भइरहेको छ। छेउमा सडक थप गर्ने सँगै बीचमा भएका खाल्डाखुल्डी पनि टाल्ने काम धमाधम भइरहेको छ।
यो एकछिनको लागि अस्थायी रूपमा देखाउनको लागि मात्रै हो, तर ठुल्ठुलो लोड गाडीहरू जस्तै रातिमा टिप्परहरू चल्छ होइन, लोड गाडीहरू हिँड्दाखेरिमा भोलि बर्खाको बेलामा होइन, पानी पर्दाखेरिमा यो फेरि पोहोर पनि यहीँ गरिराखेको थियो, अहिले पनि यहीँ गरिराखेको छ, यो त्यत्तिकै फेरि अर्को साल फेरि गर्नुपर्ने हुन्छ।
कालोपत्रे अलिकति धुलो चाहिँ कम भयो मात्रै हो, अरू कुनै पनि त्यस्तो राम्रो पिच चाहिँ होइन यो, होइन कालो पत्रे। यसमा अब यो सरकारले अलिकति चाँडो गरिदिनु भएदेखि राम्रो हुन्थ्यो। अब यत्रो पर्यटक यत्रो एरिया हो यो, अब यसमा हेर्नुहोस् सबैतिर फोहोरै फोहोर छन् होइन। अब यसलाई अलिकति राम्रोसँगले पिच गरिदिएर अलिक चाँडो गरिदियो भने राम्रो हुन्थ्यो सरकारले।
चक्रपथ सुधार आयोजनाले 4.5 करोड रुपियाँमा ठेक्का लगाएर कालो पत्रे गर्ने काम गरेको हो। चैतसम्म यो काम सक्ने लक्ष्य छ। यो सडक नबनाएको भन्दै गाली खाएपछि केही समय अघि काठमाडौँका मेयर बालेन्द्र शाहले उक्त खण्ड सडक विभागको पर्ने भन्दै बोर्ड नै राखिदिएका थिए। सांसद प्रदीप पौडेलको नेतृत्वमा काङ्ग्रेस र रासोपाका सांसदले पैदल यात्रा पनि गरे, तर नागरिकको पीडा न त चिनिया पक्षले सुन्यो न त सरकारले चिनिया पक्षलाई सडक निर्माण अघि बढाउन दबाब नै दिन सक्यो। 8.2 किलोमिटर सडक विस्तारमा लाग्ने केही अर्ब पैसाका लागि चीनको शरणमा पर्दा नागरिकले अझै कति वर्षसम्म शास्ति बेहोर्नु पर्ने हो टुङ्गो छैन। कोटेश्वरदेखि कलङ्कीसम्म 10.39 किलोमिटर सडक विस्तार गर्न करिब 5 अर्ब रुपियाँ खर्च लागेको थियो। दोस्रो खण्डका लागि त्यो भन्दा पनि कम खर्च लाग्ने प्रारम्भिक अनुमान छ। क्यामेरामा जीवन सुवेदीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सरकारी विद्यालय सुधारका लागि विभिन्न कार्यक्रम लागू गर्दै आएको छ। अब सरकारी विद्यालयमा पनि प्रविधि मैत्री शिक्षा, व्यावहारिक ज्ञान र विविध सृजनात्मक कार्यक्रम सञ्चालन भइरहेका छन्। कार्यक्रम कसरी प्रभावकारी भइरहेका छन् त? यस विषयमा जानकारी दिन महानगरले शैक्षिक मेला आयोजना गरेका छ। के छन् त यो मेलामा?
हामी अहिले राष्ट्रिय सभागृहमा आइपुगेका छौँ। यहाँ काठमाडौँ महानगरपालिकाको शैक्षिक मेला चलिरहेको छ। के के छन् त यस मेलामा? सरकारी विद्यालयको शिक्षा निजी विद्यालयभन्दा कमजोर भन्ने धारणा तोड्न महानगरपालिकाले गरेको कदम शिक्षकहरूले पनि राम्रो भएको बताएका छन्।
होइन, अब काठमाडौँ महानगरले जो लास्ट इयरबाट सुरु गरेको छ होइन, अब यसको प्रचार पनि राम्रै भइरहेको छ, बच्चाहरूबाट पनि फिडब्याक राम्रो पाइएको छ। समग्र हेर्दाखेरि अब मलाई लाग्छ अहिले त्यसो हुनाले नै होला सम्भवतः सामुदायिक विद्यालयमा पनि विद्यार्थीहरूको चाप अलिकति बढेको नै पाउँछु मैले।
विद्यार्थीहरू पनि यो शैक्षिक मेलामा एकदमै धेरै उत्साहपूर्वक सहभागिता जनाएका छन्।
महानगरले राम्रो क्रियाकलापहरू गराइराखेको छ यो विद्यालयहरूमा। अतिरिक्त पढाइ मात्र सबै कुरा होइन र अतिरिक्त क्रियाकलाप पनि धेरै कुरा हो भनेर महानगरले सिकाएको छ। हाम्रो स्कुलमा बाबा क्लब, कोडिङ, म्युजिक त्यस्तो अतिरिक्त क्रियाकलाप, कुकिङ आदि जस्ता अतिरिक्त क्रियाकलापहरू गराइराखेको छ।
मेलाको बारेमा चाहिँ धेरै रमाइलो लागिरहेको छ। यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट धेरै कलाहरू देख्न पाइरहेको छु। मैले पनि यसरी नै देखाउनुपर्छ कि भन्ने लाग्छ।
प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह परिसरमा काठमाडौँ शैक्षिक मेला 2081 आयोजना भइरहेको छ। कार्यक्रमहरूबाट विद्यार्थीहरूमा परेको प्रभाव, यसबाट उनीहरूले सिकेका ज्ञान र सिपहरूको प्रस्तुति तथा प्रदर्शनीका लागि मेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
तर आफ्नो स्कुलमा मात्र प्रदर्शन गरेर मात्र होइन, अरू साथीहरू पनि भेट्न पाउने र सँगसँगै महानगरपालिकाभित्रका नवीन अभ्यासहरू देखाउनका लागि र त्यति मात्र होइन, एकअर्काबाट सिक्नका लागि हामीले काठमाडौँ एकाडेमिक फेस्ट 2081 आयोजना गरेको।
प्रदर्शनी तथा प्रस्तुतिमा विद्यार्थीले नवीनतम सिकाइ गतिविधि प्रदर्शन गरे भने बुक फ्री फ्राइडे अन्तर्गतका 35वटा शैक्षिक उपसमूहका स्टल मार्फत रुचि र नतिजा प्रदर्शन गरेका छन्। त्यसैगरी शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधिहरू तथा स्वदेशी एवं विदेशी पाहुनाहरूलाई अवलोकनका लागि निमन्त्रणा गरिएको मेलामा नेपाल भाषा, मौलिक संस्कृति, वेशभूषा झल्कने प्रदर्शनी, मौलिक वादन तथा गायन प्रस्तुति पनि समावेश गरिएको छ। काठमाडौँ महानगरपालिकाभित्र 87वटा सामुदायिक विद्यालयमा 61,339 जना विद्यार्थी र 524वटा संस्थागत विद्यालयमा 2,10,934 जना गरी 2,72,263 जना विद्यार्थी अध्ययनरत छन्। नेपालमा अधिकांश अभिभावकले राम्रो शिक्षा दिलाउन महँगो शुल्क तिरेर निजी विद्यालयमा बालबालिका पढाउने गरेका छन्। तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सरकारी विद्यालय सुधारका लागि नयाँ कार्यक्रमहरू लागू गरेपछि सरकारी विद्यालयहरू निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा आइपुगेका छन्। काठमाडौँ महानगरपालिकाको पहल, शिक्षकहरूको प्रतिबद्धता र विद्यार्थीहरूको उल्लासले सरकारी विद्यालयहरू फेरिएको सन्देश दिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढ्दा अपमानित हुनु परेको छ भनेर सोधेका छौँ।
सामुदायिक स्कुलमा पढ्दा खासै त अपमान केही नै भोग्नु परेको छैन। हामीले सोचेको जस्तो नै पढाइ भइरहेछ, सबै चिज हरेक चिज पाइरहेको छ। अब यो नेपालको राजधानी जस्तो ठाउँ भएर पनि होला, अब त्यत्रो टाढादेखि पढ्न आइएको छ अनि राम्रोसँग पढिएकै छ, केही छैन त्यस्तो, सबै वातावरण राम्रो छ।
छैन। अझ हामीलाई त यो प्राइभेट स्कुलभन्दा पनि गभर्मेन्ट स्कुलहरूमा हामीलाई बेनिफिट छ, किनभने हामीलाई प्राइभेट स्कुलमा शुक्रबार महानगरपालिकाले कार्यक्रम दिएको छ, हामीलाई सोचेको जस्तो पढाइ हुन्छ, टिचरहरू राम्रो राम्रो छ, फ्रेन्डली टिचर हुनुहुन्छ। फेरि हामीलाई अझ खानेपानी, टोयलेट सबैको व्यवस्था छ, बिल्डिङहरू पनि कति राम्रो राम्रो छ, पेन्टिङ सेन्टिङ सबै छ, खाजाको पनि फ्रीमा व्यवस्था छ बच्चादेखि 10 क्लाससम्मको।
हाम्रो स्कुलमा चाहिँ एकदम राम्ररी पढाइ हुन्छ होइन। हाम्रो स्कुलमा वातावरण पनि राम्रो सिर्जना रहेको छ। हाम्रो स्कुलमा विभिन्न प्रकारको सिपमूलक कार्यक्रम पनि हुने गर्छ होइन। हाम्रो स्कुलमा यो सिपमूलक कार्यक्रम अन्तर्गत हामीलाई आर्ट एन्ड स्केचिङ सिकाउने गर्छ होइन। हामीलाई आर्टमा चाहिँ मानिसहरूको इच्छा अनुसारको, हाम्रो विद्यार्थीहरूको इच्छा अनुसारको आर्टहरू सिकाउने गर्छ होइन। अब जसलाई कुकिङमा इन्ट्रेस्ट छ भने कुकिङमा जाने गर्छ होइन।
त्यहाँ मेरो स्कुल शारदा माध्यमिक विद्यालयमा धेरै सिपहरू, जनचेतनामूलक कार्यक्रम अनि सचेतना, सुरक्षा अनि विभिन्न सडक नाटक कार्यक्रमहरू भइरहन्छ त्यहाँनिर। अनि केही अपमान भोग्नु परेको छैन। त्यहाँ राम्रो शिक्षा पनि प्रदान गरेको छ। अनि विभिन्न शुक्रबार, जहिले पनि शुक्रबारतिर त्यहाँ आर्ट एन्ड आर्किटेक्चरहरू प्रदान गरेको छ हामीलाई।
अलि त्यो हाम्रो स्कुलमा राम्रो पढाइ अहिले भइरहेको छ होइन। सबै क्यान्टिनहरू पनि खुवाइरहेको छ बच्चा सानोदेखि ठुलोसम्म होइन। त्यस्तै राम्रो पनि पढाइ भइरहेको, टिचर पनि राम्रो सबै मिलेजुले मिलिकन होइन, सबैलाई त्यो राम्रोसित माया गर्नुहुन्छ होइन। त्यस्तै त्यही हो।
चाहिँ शारदा माध्यमिक विद्यालयबाट आज यहाँ राष्ट्रिय सभागृहमा चाहिँ हाम्रो चित्रकला प्रदर्शनी महानगरबाट शुक्रबारको कार्यक्रम भइरहेको थियो। त्यसबाट चाहिँ हामीलाई हाम्रो स्कुलले पनि भाग लिएको थियो र हामीले पनि यहाँ प्रदर्शनी देखाउन आएको थियौँ। अनि हाम्रो स्कुलमा चाहिँ त्यस्तो समस्याहरू केही पनि भोग्नु परेको छैन। अनि क्लासहरू पनि भइरहेको नै हुन्छ होइन, कुनै पनि पिरियडहरू खाली भइरहेको हुँदैन, राम्रोसँग नै भइरहेको हुन्छ। अनि त्यसपछि हामीहरूले सर मिसहरूको कारणबाट केही समस्या पनि भोग्नु परिरहेको छ।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरणले विद्युत बिक्री, ब्याज तथा अन्य स्रोतबाट कुल 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी गरेको हो। विद्युत खरिद, प्रशासनिक, विभिन्न आयोजनामा लगायतका खर्चहरूमा जम्मा 59 अर्ब 8 करोड रुपैयाँ खर्च भएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुष मसान्तसम्म प्राधिकरणको अप्रशोधित नाफा कर कटौती गर्नु अघि 11 अर्ब 36 करोड रुपैयाँ हुने प्रक्षेपण गरिएको छ। 2072-73मा 8 अर्ब 89 करोड रुपैयाँ वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा प्राधिकरणले 14 अर्ब 46 करोड रुपैयाँ नाफा आर्जन गरेको थियो। प्राधिकरणले नाफाबाट विद्युत उत्पादन, प्रसारण, वितरणतर्फका पूर्वाधार विस्तार, सुदृढीकरण र विद्युतीकरण लगानी गरिरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्राधिकरणले विद्युत बिक्रीबाट 53 अर्ब 18 करोड रुपैयाँ संकलन गरेको छ। यस अवधिमा सहायक तथा सम्बन्ध कम्पनीहरूबाट 1 अर्ब 15 करोड र अन्य निजी उत्पादक कम्पनीहरूबाट 5 अर्ब 16 करोड गरी जम्मा 6 अर्ब 31 करोड युनिट विद्युत खरिद गरेको छ। यसका लागि 34 अर्ब 84 करोड रुपैयाँ भुक्तानी गरिएको छ। भारतबाट 24 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपैयाँ भुक्तानी गरिएको छ। साउनदेखि पुससम्ममा 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भुक्तानी भारततर्फ निर्यात गरी 13 अर्ब 9 करोड रुपैयाँ आम्दानी भएको छ। सरकार र वैदेशिक सहायताबाट प्राप्त विकास बजेट अन्तर्गत विभिन्न आयोजना र विद्युतीकरणमा प्राधिकरणले 13 अर्ब 35 करोड रुपैयाँ खर्च गरेको छ। वैदेशिक सहायता सोझै भुक्तानीतर्फ 10 अर्ब 49 करोड रुपैयाँ खर्च भएको छ।
पछिल्लो समय नेपालका विभिन्न क्षेत्रमा पानीका मूलहरू सुकेको तथा घट्दो अवस्था देखा परेको छ। स्थानीयले पानी अभावका कारण अनेकौं समस्याको सामना गर्नु परेको छ। तर धनकुटाका केही स्थानमा भने पुराना सुकेका मूलमा पुनः पानी बग्न थालेको छ। पानी घटेका मूलहरूमा पानीको प्रवाह बढ्दै गएको दृश्य स्थानीयका लागि चमत्कार सरह बनेको छ।
धनकुटा नगरपालिका वडा नम्बर 7 र 8 को सिमानामा रहेको मार्गाथान कुवा धेरै वर्षदेखि स्थानीयहरूको मुख्य खानेपानीको स्रोत थियो। तर निरन्तर पानीको घट्दो प्रवाहका कारण 2074 सालमा यो कुवा पूर्ण रूपमा सुक्यो। स्थानीयहरूले वैकल्पिक पानी स्रोतको खोजी गर्नु परेको थियो। 2076 सालमा बाटो निर्माणको क्रममा ढुङ्गा र सिमेन्ट प्रयोग गरेर बनाइएको कुवा भत्काइयो। तर 2078 सालको वर्षादेखि पुनः कुवामा पानी आउन सुरु गर्यो। यसपछि लगातार कुवामा पानीको प्रवाह देखिन थालेको छ।
पछिल्लो समयमा 74-75 सालतिर होला सुक्यो यो कुवा, 3-4 वर्ष सुक्यो। अनि त्यस पछाडि यहाँ बाटो सरसफाइ आउँदाखेरि डोजरले त्यो भएको ट्याङ्कीलाई चाहिँ फुटाएर त्यो सिमेन्टेड जति थिए ती चिजहरूलाई चाहिँ संरचनालाई फुटाएर फाल्ने काम गरियो। खाडल मात्रै थिए सानो। अनि त्यस पछाडि अब त्यसको दोस्रो तेस्रो सालदेखि फेरि मूल फुटेर अहिले 3-4 वर्ष भयो, यस पानी राम्रै छ।
मार्गाथान कुवाबाट लगभग 500 मिटर पर रहेको वडा नम्बर 7 स्थित टोड्केको कुवा पनि 2070 सालतिर सुकिसकेको थियो। निर्माण गरिएको कुवा भत्काइएपछि 2 वर्ष अघिदेखि पुनः पानीको बहाव देखिएको छ। यस क्षेत्रमा मात्रै नभई धनकुटाको हिले र छथर जोरपाटी गाउँपालिकाका विभिन्न मूलहरूमा पनि पानीको प्रवाह बढेको छ।
यहाँ हामीले गर्ने भनेकै अब यो सबै ट्याङ्कीहरू बनाउने, बाँकी मुहानहरूलाई रिचार्ज कसरी गर्न सकिन्छ भन्ने त्यो गतिविधिको हामीले काम पनि गऱ्यौँ। र त्यस पश्चात मैले यहाँ हाम्रो मुहानमा पानीको बहाव, पानीको मात्रा के कति आइरहेछ भन्ने कुरा महिनामा दुईचोटि मैले पानीको मुहान नाप गर्ने काम पनि गरिराखेको छु।
विशेषज्ञहरूका अनुसार पछिल्लो समय धनकुटामा पानीका स्रोतहरूमा देखिएको यस नाटकीय परिवर्तनको मुख्य कारण भनेकै पानीको मूल तथा स्रोत संरक्षणमा देखाइएको चासो हो। पछिल्लो समय पानीका स्रोतहरू संरक्षण गर्न गरिएको प्रयास नै यस परिवर्तनको मुख्य कारण हो। पुराना आहाल र पानी पोखरीहरूको पुनर्निर्माण तथा नयाँ पुनर्भरण पोखरी निर्माणले पानीको स्तरमा सुधार आएको हो। जलाधार, वन कार्यालय, हुसाडे, इसिमोड, मेटामेट लगायतका सङ्घ संस्थाहरू यो अभियानमा सक्रिय छन्।
यो चाहिँ यो हाम्रो सबै यो पानीको मुहान क्षेत्र हो कि सर। यो पानीको मुहान क्षेत्रलाई सदाबहार नसुकोस्, सधैँभरि चाहिँ पानी चाहिँ जीवित रहोस् भनेर त्यो चाहिँ खाल्डोहरू बनाएको। त्यहाँ खाल्डो बनाएपछि त्यहाँ पानी जम्मा हुन्छ, त्यो रिचार्ज भएर यहाँ तल आउँछ। त्यसको लागि त्यो खाल्डोहरू निर्माण गरेको।
जिल्लामा पुराना आहाल पोखरीहरूको संरक्षण तथा नयाँ पुनर्भरण पोखरीहरूको निर्माण कार्य भइरहेको छ। धनकुटाका सातै पालिकाहरूले 2000 भन्दा बढी खाडल तथा पोखरी निर्माण गरिसकेका छन्। यो कार्यमा दाताहरूको सहयोगसहित धनकुटा नगरपालिका सबैभन्दा अगाडि देखिएको छ।
स्थानीय स्तरबाट स्थानीय तहहरूले चाहिँ एउटा नयाँ अभ्यासहरू सुरु गरेका छन्। त्यो चाहिँ अलिकति उपल्लो क्षेत्रमा चाहिँ यो के भन्छ यो ट्रेन्चहरू खन्ने अनि नयाँ पोखरीहरू बनाउने, पुराना पोखरीहरू रिभाइभ गर्ने लगायतका जुन यो पानीका मूललाई चाहिँ अलिकति प्रत्यक्ष प्रभाव पार्छन् यी गतिविधिहरूले, ती कामहरू अगाडि बढेका छन्, त्यो एकदमै सराहनीय छ। र यसको चाहिँ अल्पकालमा भन्दा पनि दीर्घकालमा चाहिँ यसको इम्प्याक्ट पर्न देखिन्छ।
धनकुटामा देखिएको यो सकारात्मक परिवर्तनले नेपालका अन्य स्थानहरूलाई पनि प्रेरित गर्न सक्ने देखिन्छ। पानीको स्रोतहरू संरक्षण तथा पुनर्स्थापना गर्ने कार्यलाई निरन्तरता दिने हो भने पानी अभावको समस्यालाई न्यूनीकरण गर्न सकिने सम्भावना छ। यस किसिमका उदाहरणहरूले प्राकृतिक र मानव प्रयासको सन्तुलनद्वारा सकारात्मक परिवर्तन ल्याउन सकिने प्रमाणित गरेको छ। धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।
आयोजकको टिम भद्रपुर ब्लेजर्सले सौर्य ओम साई प्रातिभा हस्पिटल गम्भीर राई स्मृति संस्करणको भद्रपुर झापा गोल्ड कपको उपाधि जितेको छ। जितसँगै भद्रपुर ब्लेजर्सले नगद 13 लाख, मेडल, ट्रफी र प्रमाणपत्र पाएको छ। भद्रपुर स्थित मेची रंगशालामा शुक्रबार भएको फाइनल खेलमा अर्को झापाली टोली झापा 11 एफसीलाई 2-0 गोल अन्तरले पराजित गर्दै भद्रपुर ब्लेजर्सले उपाधि चुमेको हो। उपविजेतामा चित्त बुझाएको झापा 11ले नगद 7 लाख, मेडल, ट्रफी र प्रमाणपत्र पाएको छ। मेची रंगशालामा खचाखच दर्शकको उपस्थितिमा भद्रपुरले खेलेको खेलको 30औं मिनेटमा अग्रता लिएको थियो। डिबक्स बाहिरबाट मिलन राईको सर्ट पासमा पेनाल्टी एरिया भित्रबाट कप्तान आशिष चापागाईले बललाई जाली चुमाउँदै टिमलाई 1-0ले अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा भद्रपुरका सत्यम शर्माले गोल गर्दै टिमको जित निश्चित बनाएका हुन्। फाइनल खेलको प्लेयर अफ the match भद्रपुरका विशाल दर्जी भएका छन्। उनले 21,000 र ट्रफी पाएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the tournament भद्रपुरका कप्तान आशिष चापागाई भएका छन्। उनले नगद 1,05,000 र ट्रफी पाएका छन्। उदयमान खेलाडी भद्रपुरका राजेश शाह, उत्कृष्ट गोलकिपर भद्रपुरका टेकेन्द्र थापा, उच्च गोलकर्ता भद्रपुरका सत्यम शर्मा र बेस्ट कोच भद्रपुरका सचिन्द्र धिमाल रहेका छन्। उनीहरूले जनही 25,000 पुरस्कार र ट्रफी पाएका छन्। फाइनल खेलमा टिकट लिएका भाग्यशाली दर्शकहरूमा भोजपुरका दर्शक एन्जल चर्मकारले टिभीएस राइडर मोटरसाइकल पाएका छन्। सुनको सिक्री भद्रपुरका विक्रम बराल, 50,000 नगद भद्रपुरका राजेश कुमार गुप्ताले पाएका छन्। नेपालको खेलकुद इतिहासमा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रतियोगिता हो राष्ट्रिय खेलकुद। राष्ट्रिय खेलकुदलाई घरेलु खेलकुदको कुम्भ मेलाका रूपमा पनि लिइन्छ, जसले खेलाडी उत्पादनदेखि अन्तर्राष्ट्रिय सफलता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तर आफूहरूलाई प्रमाणित गर्ने यो अवसर पटक पटक स्थगित भइरहँदा खेलाडीहरू निराश बनेका छन्।
यसपटक चैतमा आयोजना गर्ने भनिएको दशौं राष्ट्रिय खेलकुद फेरि 2 महिना पर सारिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको 121औं बोर्ड बैठकले जेठ 3 देखि 10 गतेसम्म प्रतियोगिता गर्ने निर्णय गरेको हो। तर भौतिक पूर्वाधार तयारीको अवस्था, सहभागी टोली छनौट, बजेट निष्कासन र अन्य आन्तरिक तयारी कमजोर रहेकाले तोकिएको नयाँ मितिमा पनि प्रतियोगिता हुनेमा खेलाडीहरू ढुक्क छैनन्। हिमालय टेलिभिजनको यक्ष प्रश्नमा खेलकुद मन्त्री तेजुलाल चौधरीले तोकिएको मितिमा हुने दावी गरे पनि त्यो सम्भव देखिँदैन।
होइन
चैत वैशाख लाए पछाडि त खेल हुने सम्भावना पनि हुँदैन।
होइन, एउटा कुरा के हो, खेल हुन्छ। अब डेट होइन,
81 सालमा चाहिँ खेल दशौं राष्ट्रिय खेलकुद हुँदैन।
81 सालमा नभए पनि हाम्रो खेल हुन्छ, तर चाँडो हुन्छ।
त्यो त 81 सालमा चाहिँ हुँदैन,
तर एउटा कुरा के हुन्छ, 81मा हाम्रो टार्गेट राखेको छु चैतमा।
त्यो त सम्भव भएन।
राष्ट्रिय खेलकुदको यात्रा 43 वर्षमा दशौं संस्करण मात्र। विक्रम सम्वत 2038 सालदेखि सुरु गरिएको राष्ट्रिय खेलकुद प्रतियोगिता प्रत्येक दुई दुई वर्षमा आयोजना गर्ने लक्ष्यसहित अघि बढाइएको थियो। शरदचन्द्र शाहको पालामा विकेन्द्रित पूर्वाधार निर्माण, नियमित प्रशिक्षण र खेलाडीहरूको स्तर मापन गर्ने अवधारणासहित राष्ट्रिय खेलकुदको परिकल्पना गरिएको थियो। तर सुरुवाती 3 संस्करण बाहेक अन्य प्रतियोगिताहरू समयमै हुन सकेका छैनन्। विशेष गरी राजनैतिक अस्थिरता, खेलकुद क्षेत्रलाई मात्र कार्यकर्ता भर्ती केन्द्रका रूपमा प्रयोग गरिनु, स्रोत साधन अभाव र खेलकुद नेतृत्वको गम्भीरता नहुनु जस्ता कारण राष्ट्रिय खेलकुद अस्थिर बन्न पुगेको छ। 7औं, 8औं र 9औं संस्करण केही नियमित हुन खोजे पनि नेतृत्व तहमा हुने द्वन्द्व र खेलाडीलाई प्राथमिकता नदिनु मुख्य बाधक बनेको छ। राष्ट्रिय प्रतियोगिताको नियमित सञ्चालन नहुनु खेलाडीहरूका लागि गम्भीर समस्या बनेको छ। राष्ट्रिय टोली छनौट र अन्तर्राष्ट्रिय खेलहरूमा सहभागिताका लागि यही प्रतियोगिताको आधारमा खेलाडी छनौट गरिने हुँदा प्रतियोगिता नै नहुँदा उनीहरूको भविष्य अन्योलमा परेको छ। दशौं राष्ट्रिय खेलकुद पटक पटक स्थगनको पीडा। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न लामो समयदेखि प्रयास गरिए पनि नेतृत्व तहकै असहयोगका कारण प्रतियोगिता समयमै हुन सकेको छैन। यसपटकका लागि प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय गरिएको थियो। कर्णाली प्रदेश खेलकुद परिषदले 60 करोड रुपैयाँको बजेट विनियोजन गरी कर्णाली प्रदेश खेलकुद परिषदले भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिएको थियो। तर युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपका उच्च नेतृत्वबीच समन्वय नहुँदा निर्धारित मिति पटक पटक सार्नु परेको हो। सुरुमा मङ्सिर 2 गतेदेखि 9 गतेसम्म गर्ने भनिएको प्रतियोगिता चैत 23देखि 30 गते सारिएको थियो। त्यसपछि फेरि जेठ 3देखि 10 गतेसम्मका लागि नयाँ मिति तोकिएको छ। तर खेल क्षेत्रका जानकारहरू यो मितिमा पनि प्रतियोगिता नहुने सम्भावना रहेको बताउँछन्।
प्रधानमन्त्री र अर्थ मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय नेपाल सरकारको जुन खालको एउटा सम्बन्धित निकाय मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयले लगेको प्रस्तावलाई एउटा चाहिँ पेन्डिङमा राखेर जो चाहिँ समय जुन खालको एउटा खेलाडीले खेल्न सक्ने अवस्थाको जुन समय चाहिँ किल गरेको छ नि र अहिले आएर चाहिँ फेरि जेठमा राखेको छ। यो कुराले अब पनि मलाई होला भन्ने खालको चाहिँ मलाई लाग्दैन र सबै खेलाडीहरूले पनि त्यही महसुस गरेको छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय प्रतियोगिताको अनिश्चिततालाई लिएर खेलाडीहरू निकै निराश छन्। नेपालमा खेलाडीहरूको भविष्य सुनिश्चित गर्न नियमित राष्ट्रिय प्रतियोगिता हुन आवश्यक छ। तर बारम्बार मिति सार्दा खेलाडीहरू मानसिक र शारीरिक रूपमा प्रभावित हुने, तालिम बिग्रने र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा कमजोर हुने अवस्था सृजना भएको छ।
हामीले प्रिपेयर्ड भएर बसेका हुन्छौँ हामी खेलाडीहरू चाहिँ, अनि भ्याट्ट फेरि सर्दिँदाखेरि चाहिँ त्यो प्रिपरेसन खेर जाने भयो जस्तो पनि भयो। अनि एउटा गेमको लागि जुन एक्सपिरियन्सहरू बटुलेको हुन्छ त्यो गेम सर्दाखेरि फेरि त्यो मिस्टेक्सहरू केलाएर राखेको अनि फेरि त्यो टेक्निकहरूमा इम्प्लिमेन्ट गर्दाखेरि त्यो फेरि इम्प्लिमेन्ट गर्न नपाउने, बिग बिग प्लेटफर्ममा गएर इम्प्लिमेन्ट गर्न नपाउने एउटा अर्को प्रब्लम पनि भयो।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक स्थगित हुँदा खेलाडी मात्र होइन, सम्पूर्ण खेल क्षेत्र नै प्रभावित भएको छ। अब पनि खेल नेतृत्वले समयमै ठोस निर्णय नगर्ने हो भने खेलाडीको भविष्य अन्योलमै रहनेछ। राष्ट्रिय प्रतियोगिता खेलाडी उत्पादन र अन्तर्राष्ट्रिय सफलताको आधार हो। त्यसैले अब नेतृत्व तहका व्यक्तिहरूले व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर समन्वय, स्रोत व्यवस्थापन र पूर्वाधार निर्माणमा गम्भीर ध्यान दिनु आवश्यक छ। अन्यथा नेपाली खेलकुदले अर्को ठूलो क्षति बेहोर्नु पर्नेछ। मितिमा दावी गरिरहँदा पनि समयमा खेलकुद सञ्चालन गर्न नसक्नु खेलकुद मन्त्रीको नालायकीपन हुनेछ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
हाल देशमा पश्चिमी वायुका साथै पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव परेको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली भएको र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:32 उदाउने सूर्य साँझ 6:03 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। राजनैतिक उच्चस्तरीय संयन्त्रको बैठक स्थगित। जसपा नेपाल भूमि अध्यादेशको विपक्षमा गृहमन्त्री भन्छन् समय आएपछि पारित हुन्छ।
चर्को शुल्कले मेडिकल शिक्षामा विद्यार्थीको आकर्षण घट्दो। प्रवेश परीक्षाबाट योग्य भएका विद्यार्थी समेत पलायन। नीतिगत सुधारमा सरकारको बेवास्ता।
निजी विद्यालयको पक्षपोषणमा प्रधानमन्त्री ओली, संविधानकै हुर्मत लिने अभिव्यक्ति, विद्यालय शिक्षा विधेयकबारे थपियो अन्योल।
चिनिया ठेकेदारले चक्रपथ विस्तार नगरेपछि लाज छोप्दै सरकार। तत्कालका लागि कालोपत्रे र खाल्डाखुल्डी पुरिँदै 4 करोड रुपैयाँ स्वाहा।
र विदेशी सहायता भुक्तानी रोक्ने ट्रम्पको निर्णयमा अदालतको अनुमोदन। पूरा भइसकेका कामको 2 अर्ब डलर तत्काल भुक्तान गर्न आवश्यक नरहेको आदेश।
हवस् त, हिमालय खास खबर आजलाई यति नै। तपाईँले हिमालय खास खबर फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।